ओमसतिया गाउँपालिकाको पूर्व अध्यक्ष पनि हुनुहुन्छ। तपाईँको यो ओमसतिया गाउँपालिकामा छविलाल विश्वकर्माले कहाँ कहाँ के के गरिदिनु भएको छ भन्नुहोस् न।
पहिलो नम्बर स्तर उन्नति गरे र 3 करोड 32 लाख रुपियाँ बजेट ल्याउनको लागि मैले गाउँपालिकाबाट सिफारिस गरेँ। माननीय छविलालजीको पहलमा 3 करोड 32 लाखको भवन
पारिएका राज्यका सामन्ती व्यवस्थाले थिचेका वर्गहरूसँग हामीले कुरा गरेका छौँ। हामीले चाहिँ तपाईँको पकडियावा जो चाहिँ रोहिणी 4मा गयौँ, त्यहाँ पनि चाहिने बुझ्यौँ, 3मा गयौँ वैकुण्ठपुरमा बुझ्यौँ होइन, त्यसपछि तपाईँको देवदहको 11-12मा बुझ्यौँ। त्यहाँ हामीले किसान मजदुरको, हामी कुनै पार्टीका कार्यकर्ताको अथवा छविलाल विश्वकर्मा
अनुभूति दिने, जनतालाई प्रत्यक्ष चाहिँ प्रत्याभूति दिने किसिमको काम गर्ने भनेको स्थानीय सरकार, वडा अध्यक्ष र गाउँपालिका।
तर पनि होइन
गाउँपालिका पुगेकै छ, अलिकति कहीँ कहीँ अब चाहिँ भने जस्तो चाहिँ काम गर्न सकेको छैन।
लाएर चप्पल लाएर गम्छा लाएर है, अनि त्यो एउटा वडाको कुनै एउटा गाउँमा गएर यसो जनताको भावनालाई बुझ्नलाई के छ?
मैले यस विषयमा के भन्न चाहन्छु भने पहिलो नम्बर त हाम्रो जुन यो
पश्चिम मधेस न्युज, पश्चिम मधेस मिडिया प्रणालीद्वारा सञ्चालित पश्चिम मधेस न्युजमा आज हामीले एकजना पूर्व गाउँपालिका अध्यक्षलाई भेट गरेका छौँ र उहाँ हुनुहुन्छ हिरा केवट, जो चाहिँ ओमसतिया गाउँपालिकाका पूर्व अध्यक्ष हुनुहुन्छ। उहाँसँग हामीले आज केही विषयवस्तुमा अन्तर्वार्ता लिनेछौँ। ओमसतिया गाउँपालिकामा उहाँले चाहिँ 74मा चुनाव जित्नु भएको थियो र त्यस पछाडि अहिले चाहिँ 79मा आउँदाखेरि मन्जित यादवले नेकपा एमालेबाट जित्नु भएको छ र उहाँको कार्यकालमा के के ओमसतिया गाउँपालिकामा विकास भयो अथवा ओमसतिया गाउँपालिकाले के कस्तो प्रगति गरेको थियो र अहिले हामीले यो ओमसतिया गाउँपालिकामा आज मात्रै फिल्डवर्क गर्दाखेरि मन्जित यादवसँग केही मानिसहरू असन्तुष्ट पनि भेटिएका छन् र यी आदि विषयवस्तुमा के कस्तो मतान्तर छ दुई गाउँपालिका अध्यक्ष बिचमा, यी विषयवस्तुमा हामीले चर्चा गर्नेछौँ। र सबैभन्दा पहिले हिरा केवटजी, यहाँलाई हार्दिक स्वागत छ पश्चिम मधेस मिडिया।
धन्यवाद छ पश्चिम मधेस मिडियालाई।
अब तपाईँ 74मा चुनाव जित्नुभयो तत्कालीन एकीकृत माओवादीबाट र ओमसतिया गाउँपालिकाको यो 6वटा वडामध्ये चाहिँ एउटा 6 नम्बर वडामा तत्कालीन नेकपा माओवादी एकीकृत माओवादीबाट जित्नु भएको थियो वडा अध्यक्षमा र 5वटा सम्भवतः
6 3को पनि
3को पनि 2वटामा जित्नु भएको थियो। र अहिले हेर्दाखेरि चाहिँ तपाईँको कार्यकाल र अहिलेको कार्यकालमा के भिन्नता तपाईँले भेट्नु भएको छ अथवा तपाईँ अहिलेको मेयरसँग गाउँपालिका अध्यक्षसँग सन्तुष्ट कतिको हुनुहुन्छ?
सर्वप्रथम मैले पश्चिम मधेस मिडियालाई म धन्यवाद दिन चाहन्छु र मैले यस मिडिया मार्फत के भन्न चाहन्छु भने अहिलेको जो वर्तमान गाउँपालिका अध्यक्ष हुनुहुन्छ उहाँलाई हामी हाम्रै पार्टीले चाहिँ जिताएका छौँ। अहिले हामी चाहिँ नेकपा एमालेद्वारा नै उहाँलाई जिताएका छौँ। तर उहाँले जुन स्पिडमा हामीले उहाँलाई जितायौँ, जुन स्पिडमा उहाँले काम गर्नुपर्ने हो त्यो काम उहाँले गर्न सक्नु भएको छैन। खैर उहाँको त्यो आफ्नो व्यक्तिगत क्षमता पनि हुनसक्छ, तर हिजो हामीले गरेको काम र अहिले वर्तमानको अध्यक्षले गरेको कामको विषयमा मैले आफ्नो मुखले भन्नुभन्दा पनि तपाईँ जनताको बिचमा जानुभयो भने जनताले स्पष्ट ढङ्गले अब पुरानो अध्यक्षले गरेको काम र नयाँ अध्यक्षले गरेको कामको विषयमा उहाँहरूले चाहिँ ब्रिफिङ गर्नुहुन्छ, त्यो मसँग सोद्धा अलिकति उचित हुने होला।
अब वास्तवमा तपाईँहरू अहिले एउटै पार्टीको हुनुहुन्छ, नेकपा एमालेमै हुनुहुन्छ होइन? तर नेकपा एमालेमा हुँदाखेरि कहिलेकाहीँ मन्जित यादव अब पुरानो गाउँपालिका अध्यक्षलाई सोधौँ, सरसल्लाह लिछौँ कि कसो गर्दा राम्रो हुन्छ, आउनुहुन्छ कि आउनुहुन्न?
अब हामी एउटै पार्टीका हौँ। म गाउँपालिकाको अध्यक्ष हुँदै गर्दाखेरि उहाँले चाहिँ नेकपा एमालेबाट टिकट पाउनुभयो, हामीले चाहिँ सबै मिलेर उहाँलाई जितायौँ र उहाँलाई हामीले बेला बखतमा हाम्रो पार्टीबाट हामीले सुझाव सल्लाह पनि दिन्छ, व्यक्तिगत रूपमा पनि भेटेर मैले सुझाव सल्लाह दिन्छु। तर उहाँले अलिकति सुझाव सल्लाह ग्रहण गर्ने मामलामा अलिक कन्जुसाइ गर्नुहुन्छ र हामीले दिएको सुझाव सल्लाहलाई उहाँले आत्मसात नगरेर अगाडि बढेको कारणले गर्दाखेरि जनतामा धेरै गुनासाहरू आएका छन्। ती गुनासाहरू अब उहाँ अध्यक्ष हुनुहुन्छ, उहाँले नै सम्बोधन गर्नुपर्छ, त्यसमा हामीले चाहिँ सम्बोधन गरेर सम्भव हुँदैन।
अर्कोतिर निर्वाचन क्षेत्र नम्बर 1 सङ्घीय सांसदको छविलाल विश्वकर्मा त झन् चाहिँ अहिले चाहिँ कता हो कता चाहिँ विज्ञापनै निकाल्न पर्ने भयो, छविलाल विश्वकर्मा हरायो भनेर जनताले भनेका छन्। के भन्नुहुन्छ? तपाईँकै पार्टी हो त छविलाल विश्वकर्मा।
यसमा मैले जनताले के कसो भन्ने विषय भन्दा पनि सङ्घीय संसद र प्रदेशका संसद भन्ने बित्तिकै उहाँहरूले नीति निर्माण गर्ने तहका एउटा चाहिँ प्रतिनिधि हुन्। उहाँहरूले चाहिँ जनतामा गएर डे टु डेको काम चाहिँ सम्हाल्नको लागि प्रतिनिधि बनेका हुन्। त्यसले गर्दाखेरि उहाँ अब माननीय छविलाल विश्वकर्माजी अहिले उहाँको दोस्रो कार्यकाल दोहोरिएको छ। सायद उहाँ राम्रो नभएको भए उहाँ चाहिँ दोस्रो कार्यकाल दोहोरिन्थेन, तर जनतामा जे भए पनि अरूभन्दा अलि राम्रै हुनुहुन्छ भनेर चाहिँ दोस्रो कार्यकाल दोहोरिएको। मैले अब असन्तुष्टिहरू त अब स्थानीय तहमा त हामी नेकपा एमालेका नेता कार्यकर्ताहरूले आफ्नो ठाउँबाट आफ्ना गाउँको छिमेकमा चाहिँ सम्बोधन त गरिरहेका छौँ होइन।
होइन, मैले नबुझेको कुरो के हो भने हिरा केवटज्यू, अब यदि सङ्घीय सांसदले चुनाव जित्यो, चुनाव जितिसकेपछि के वर्षौँ वर्ष चाहिँ अनुहारै देखाउन नआउने? 2 वर्ष हुन लाग्यो, तर 2 वर्षको अन्तरमा हामीले चाहिँ जनताको प्रतिक्रिया लिँदाखेरि छविलाल विश्वकर्माले त चुनावको बेला अनुहार देखाउन आयो, त्यसपछि अहिलेसम्म आउँदै आएको छैन।
होइन, त्यो होइन, त्यो सत्य होइन।
होइन, त्यो नीति निर्माण बनाउने मात्रै हो र?
उहाँ चाहिँ आइराख्नुहुन्छ, हामीसँग बारम्बार भेट भइरहेको छ। अब 2-4 महिना 2 महिना 4 महिनामा उहाँसँग भेट भइरहेको छ। अब कतिपय ठाउँमा के हुन्छ भने अब विपक्षी पार्टीका मान्छेहरूले त अब उहाँ आउँदाखेरि त जहिले पनि त भेट हुँदैन। अहिले त आमसभा जस्तो त होइन, जहाँ पाए त्यहीँ गएर चाहिँ बोलिराख्ने कुरो होइन।
होइन, हामीले
तर जनतामा आएको उहाँलाई चाहिँ हामीसँग रिकर्ड छ, हामीसँग प्रमाण छ। उहाँले आउँदाखेरि क्षेत्र नम्बर 1 मा आउँदाखेरि यो यो ठाउँमा म जाँदैछु भनेर उहाँ पहिल्यै चाहिँ हाम्रा चाहिँ अब एउटा च्यानल छ, त्यो च्यानलमा उहाँले चाहिँ सम्प्रेषण गरेर चाहिँ ठाउँ ठाउँमा पुगिराख्नु भएको छ। कतिपय ठाउँमा अब नेताहरूको विरोध गर्ने त अब एउटा शैली पनि हो।
होइन, यस्तो छ, हामीले चाहिँ कुनै नेतासँग गएको होइनौँ, कुनै कार्यकर्तासँग। यो अहिले हामी जुन सबै गाउँमा बसेका छौँ, यहाँ पनि हामीले स्थानीय किसान, मजदुर, दलित जो चाहिँ राज्यबाट एकदम पछाडि पारिएका, राज्यका सामन्ती व्यवस्थाले थिचेका वर्गहरूसँग हामीले कुरा गरेका छौँ। हामीले चाहिँ तपाईँको पकडियावा जो चाहिँ रोहिणी 4मा गयौँ, त्यहाँ पनि चाहिँ बुझ्यौँ, 3मा गयौँ वैकुण्ठपुरमा बुझ्यौँ, होइन, त्यसपछि तपाईँको देवदहको 11-12मा बुझ्यौँ। त्यहाँ हामीले किसान मजदुरको, हामी कुनै पार्टीका कार्यकर्ताको अथवा छविलाल विश्वकर्माको झोला बोक्ने मान्छेलाई त सोधेका छैनौँ। तर उहाँले के भन्नुभएको छ, छविलाल विश्वकर्माले आउने दिनमा हामीले चाहिँ हरारै छोड्छौँ, यस्तै यस्तै चाला हो भने। तपाईँकै पार्टीका नेता हुनुहुन्छ, के भन्नुहुन्छ?
त्यो यस्तो छ, त्यो जनताले भन्ने आफ्नो स्वाभाविक हो। किन आफ्नो अभिभावकसँग रिस पोख्न त अब उहाँहरूको नैसर्गिक अधिकार हो। किन छविलाल विश्वकर्मा भनेको माननीय संसद जो अहिले सङ्घीय संसदको प्रतिनिधित्व गर्दै हुनुहुन्छ, यो क्षेत्रभरिको उहाँ एउटा अभिभावक हो। अभिभावकसँग आशा पनि हुन्छ, निराशा पनि हुन्छ। यदि काम समयमा भएन भने निराशा हुन्छ। त्यसले गर्दाखेरि माननीय छविलाल विश्वकर्मालाई हामीले पनि बेला बेलामा सुझाव सल्लाह दिने गरेका छौँ। उहाँलाई चाहिँ मतलब ओरिएन्टेसन गरेका छौँ। क्षेत्र अलि ठुलो छ, यो 1 नम्बर क्षेत्र भनेको तपाईँको दक्षिण तपाईँको भारतदेखि चाहिँ जोडिएको भूगोल चाहिँ तपाईँको पहाडी चाहिँ चुरे रेन्जसम्म छ। त्यो उता नवलपरासीदेखि यता चाहिँ अब तिलोत्तमाको आधी भूभाग ठुलो भएको कारणले गर्दाखेरि सबै ठाउँमा उहाँले बराबर पुग्न नसक्नु त्यो उहाँको चाहिँ कमजोरी हो। तर उहाँ पुग्नुपर्छ, उहाँ पुग्नु नपुगी अर्को विकल्प छैन। अर्को कुरो तपाईँले हेरिराख्नु भएको छ, एउटा गाउँपालिका अध्यक्ष, एउटा वडा अध्यक्षले आफ्नो गाउँमा त चाहिँ एक एक वर्ष पुग्न सकेका छैनन् भने एउटा माननीय संसदले प्रत्येक यो 33वटा वडामा चाहिँ बराबर पुग्नुहुन्छ भन्ने त त्यो पनि त हामीले चाहिँ अब अलिक सोचेको भन्दा बढी सोचियौँ कि भन्ने लाग्छ।
होइन, गाउँपालिका अध्यक्ष त गाडीमा सर्र हिँड्नुहुन्छ भन्दै थियो त जनताहरूले। गाउँपालिका त गाडीमा भए पनि हिँडेका छन् नि त बाटोमा त, त्यो त गाउँको बाटोमा हिँड्दै नहिँडे अवस्था देखियो के।
होइन, त्यो त म मान्दिनँ, किनभने मैले अब प्रत्येक 1-2 महिनामा उहाँसँग मेरो सम्पर्क हुन्छ, भेटघाट हुन्छ। कहिले चाहिँ अब बोलाउनुहुन्छ भेट गर्छौँ, कहिले अब कुनै ठाउँमा अब हाम्रा पार्टी कार्यकर्ताहरूको घर जानुहुन्छ, त्यहाँ चाहिँ भेटघाट भइराखेको छ। त्यस्तो नआएको भन्ने हामीले चाहिँ देखेका छैनौँ। मात्र के हो भने अब विरोध गर्नेको सबैको कुरो हामीले चाहिँ अब जवाब दिँदै हिँड्न सक्ने स्थिति पनि पाइँदैन।
तर हामीले देवदहको वार्ड नम्बर 11 अथवा 12मा गयौँ, त्यहाँ पनि कहिले नआएको भेट्यौँ होइन। अब रोहिणीको 4 नम्बरमा गयौँ, 3 नम्बरमा गयौँ, अहिले तपाईँको यही हामी औसतियाको 5मा छौँ। जनताले भन्छ छविलाल विश्वकर्मा कहिल्यै आउँदैन, मन्जित यादव चाहिँ गाडीमा कहिलेकाहीँ यसो गएको देख्छौँ होइन। अब यस्तो अवस्था छ, कसरी चाहिँ अब नेताहरूको यो चाहिँ गाउँ गाउँमा सिंहदरबार आएको अथवा देशमा 3 तहको सरकार आएको कसरी चाहिँ यो सफलतातिर उन्मुख हुन्छ तपाईँको विचारमा?
होइन, मैले
तपाईँ त आफ्नो पार्टीको अब मन्जितको पनि संरक्षण गर्नुहुन्छ, छविलालको पनि गर्नुहुन्छ, त्यो त हामीलाई थाहा भएको कुरा हो, के भन्नुहुन्छ?
होइन, मैले संरक्षण गरेको छैन। मैले सबै बुझ्दाखेरि मैले, किनभने मैले सङ्घीय संसदको काम कर्तव्य अधिकार के हो, त्यसपछि प्रदेशका माननीयहरूको काम कर्तव्य अधिकार के हो, स्थानीय सरकारको काम कर्तव्य अधिकार के हो, त्यो मैले धेरै चिजहरू मैले बुझेको छु।
माइकले माथि गर्नुहोस्।
सङ्घीय संसद प्रत्येक जनताको घर घरमा चाहिँ बारम्बार पुगिराख्न सम्भव हुँदैन, त्यो सम्भव हुँदैन। अर्को प्रदेशका माननीय त अहिले कस्तो छ भने एउटा वडा अध्यक्षको बरु पावर छ, तर प्रदेशका माननीयहरूको केही पावर छैन। उहाँहरूको यस्तो बिजोग चाहिँ अब यो छ। त्यसले गर्दाखेरि कतिपय ठाउँमा अलिकति यो समस्याहरू छ। र स्थानीय सरकार त अब जनतालाई प्रत्यक्ष अनुभूति दिने, जनतालाई प्रत्यक्ष चाहिँ प्रत्याभूति दिने किसिमको काम गर्ने भनेको स्थानीय सरकार, वडा अध्यक्ष र गाउँपालिका हो।
तर पनि
गाउँपालिका पुगेकै छ, अलिकति कहीँ कहीँ अब चाहिँ भने जस्तो चाहिँ काम गर्न सकेको छैन। तिनीहरूलाई चाहिँ अब उहाँहरूले सम्बोधन गरेर अगाडि बढ्दाखेरि जनतामा राम्रै हुन्छ।
होइन, तर पनि एउटा सङ्घीय सांसद होइन यत्रो चाहिँ चुनावको बेला प्रत्येक घरमा गएर खुट्टा ढोक्नसम्म भ्याउने होइन, तर अब एउटा वडामा गएर वर्षमा एउटा वडामा गएर घुमेर प्रत्येक घर घरमा जान नसके पनि गाउँमा जान नसके प्रत्येक वडाको एउटा कुनै गाउँमा गएर चाहिँ यसो जनताको चाहनालाई बुझ्या भए केही बिग्रिन्थ्यो होला। चुनावको बेला त्यत्र धाउन सक्ने है, कुर्ता पाइजामा लाएर, चप्पल लाएर, गम्छा लाएर है, अनि त्यो चाहिँ एउटा वडाको कुनै एउटा गाउँमा गएर यसो जनताको भावनालाई बुझ्नलाई के छ तपाईँ?
मैले यस विषयमा के भन्न चाहन्छु भने पहिलो नम्बर त हाम्रो जुन यो प्रणाली छ, प्रतिनिधिहरू परिचालित हुने प्रणाली छ, त्यो यस्तो चाहिँ मतलब नमिलेको छ। जस्तै तपाईँको सङ्घीय संसद गाउँमा गएपछि मान्छेले के भन्छन् भने यो यहाँ बजेट हालिदिन पर्यो, यो सामान दिन पर्यो, यो फलानु चिज दिन पर्यो, यहाँ मतलब विकासकै कामहरू माग्नुहुन्छ।
माइक माथि गर्नुहोस् सर, माइक माथि गर्नुहोस्।
तर एउटा सङ्घीय संसदलाई तपाईँहरूले यत्रो चाहिँ हेरिराख्नु भएको छ। सङ्घीय संसदको पहिलाको 4 करोड 6 करोड चाहिँ एउटा कोष आउँथे, त्यसबाट उहाँहरूले परिचालन गर्नुहुन्थ्यो। अहिले त्यो पनि छैन। उहाँहरूले एउटा विकासको कहीँ एउटा चाहिँ पुल बनाइदिउँ या उ गरिदिउँ भनेपछि उहाँहरूसँग कुनै कोष छैन।
अब होइन, अहिले यहाँ सुन्नु न, अहिले चाहिँ यत्रो चाहिँ सबभन्दा सङ्घीय सांसदमा के अरे मन्त्रालय चाहिँ उसैले एमाले पाएको छ होइन, सङ्घीय मन्त्रालय चाहिँ प्रदेशमा एमालेको मन्त्रालय छ, एमालेको केन्द्रीय सचिव छविलाल विश्वकर्मा, छविलाल विश्वकर्माले नटेरेको मन्त्री कुन हुन्छ र अहिले चाहिँ?
जनताले त्यही प्रत्यक्ष माग्न खोज्छन्। होइन, त्यो नटेरेको भन्दा यहाँ त के हुन्छ भने नेपालमा अब यो जुन संसदीय व्यवस्था छ, संसद भनेको एउटा क्षेत्रको हुन्छ, मन्त्री भनेको पनि एउटा क्षेत्रको हुन्छ, प्रधानमन्त्री भनेको पनि एउटा क्षेत्रको हुन्छ। तपाईँहरूले देखिराख्नु भएको छ, एउटा अर्थमन्त्रीले अर्थ मन्त्रालय चलाउन पायो भने अर्बौँ आफ्नै क्षेत्रमा लान्छ, अरू संसदसँग आफ्नै पार्टीको संसदसँग मतलब हुँदैन। तपाईँको एउटा चाहिँ प्रधानमन्त्रीले चाहिँ तपाईँको आफ्नो ठाउँमा चाहिँ बजेट पायो भने उसले आफ्नै क्षेत्रमा लान्छ। त जस्तै अहिले तत्कालीन चाहिँ प्रधानमन्त्री जो हुनुहुन्छ उहाँको क्षेत्रमा उहाँ महिनामा व्रत 2 पटक 4 पटक जानुहुन्छ चाहिँ कुनै न कुनै कार्यक्रम उद्घाटन गर्न। उहाँ त देशको प्रधानमन्त्री हो नि, उहाँ त यो क्षेत्रमा पनि आएर उद्घाटन गर्नुपर्ने होइन र?
तर होइन, तर सबभन्दा बढी चाहिँ मन्त्री त एमालेकै छ नि, मन्त्रालय सबभन्दा बढी एमालेकै छ होइन। छविलाल विश्वकर्माकै सिफारिसमा कतिजना मन्त्री पनि भएको छन्, किनभने स्वयं केन्द्रीय सचिव हुनुहुन्छ।
होइन,
प्रदेशमा चाहिँ एमालेको यत्रो सरकार छ, अनि एमाले चाह्यो भने त विकासै विकास हुन्थ्यो, विकास।
किन विकास तपाईँ छविलाल विश्वकर्माले यहाँ विकास गरेको छैन भन्ने कसले भन्न सक्छ? तपाईँको सुन्नु न, छविलाल विश्वकर्माको कार्यकालमा तपाईँको शङ्करपुरदेखि भगवानपुर जाने बाटो अहिले डबल लेनको नालीसहित बनिरहेछ।
छविलाल
उता चाहिँ यो मनोहरापुर एफइएफ क्याम्पदेखि चाहिँ अब यो धगदैदेखि उता चाहिँ अब निर्माण कार्य सुरु भइरहेको छ, तपाईँको गएर चाहिँ हेर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले चाहिँ उता हेर्नुहुन्छ भने भलुईदेखि आउने एउटा चाहिँ यो उहाँ जोड्ने सुनौली बेला यहाँ जोड्ने त्यो बाटो चाहिँ अब निर्माणाधीन अवस्थामा छ। यस्ता यस्ता धेरै योजनाहरू जो छ, जो चाहिँ काम भइरहेको छ र प्रत्येक वर्ष छविलाल विश्वकर्माजीले पहल गरेर यहाँ करोडौँको बजेट आएको छ। त्यो नआएको होइन, मात्र के भने जुन जनतालाई प्रत्यक्ष दिने बजेटहरू हुन्छ त्यो माननीय सांसदहरूसँग हुँदैन र जनताहरूले त्यही खोज्छन्, त्यति दिन नसकेको कारण हो।
तपाईँको अब तपाईँको होइन तपाईँ अब ओमसतिया गाउँपालिकाको पूर्व अध्यक्ष पनि हुनुहुन्छ। तपाईँको यो ओमसतिया गाउँपालिकामा छविलाल विश्वकर्माले कहाँ कहाँ के के गरिदिनु भएको छ भन्नुहोस् न।
पहिलो नम्बर त छविलाल विश्वकर्माको पहलमा यही हामी जुन बसेका छौँ, तपाईँले जानुहोला, पटखौली निमावि थियो, त्यसलाई हामी मावि स्तर उन्नति गऱ्यौँ र 3 करोड 32 लाख रुपियाँ बजेट ल्याउनको लागि मैले गाउँपालिकाबाट सिफारिस गरेँ। माननीय छविलालजीको पहलमा 3 करोड 32 लाखको भवन बनेको छ, तपाईँले गएर हेर्न सक्नुहुन्छ। केही अहिले अधुरा छ, त्यो पनि चाहिँ बन्छ। त्यसै गरी ओमसतिया गाउँपालिकाको तपाईँ 4 नम्बर बसन्तपुरमा जानुहोस्, लगभग 1.5-1.75 करोडको चाहिँ तपाईँको एउटा सामुदायिक बुद्ध सामुदायिक भवन बनेको छ मन्दिरको प्राङ्गणमा, जो ठुलो कार्यक्रम सभाहरू गर्न मिल्ने खालको छ। र त्यसै गरी तपाईँको धेरै ठाउँमा चाहिँ कालो पत्रे बाटाहरू बनेको छ। त्यो मैले यहाँ भनेर भन्न थालेँ भने तपाईँको सबै टाइम त्यसैमा चाहिँ हुन्छ होइन।
होइन, तर हामीले
उहाँले गरेको कामहरू यो ओमसतिया गाउँपालिकामा अनगिन्ती छ।
मैले होइन, मैले फिल्डर गरेँ तपाईँको ओमसतिया आजै गरेको तपाईँको यो सबै गाउँमा। अर्को चाहिँ रोहिणीको 3 र 4 वडामा गरेँ, देवदहको 11 र 12मा गरेँ। तर छविलाल विश्वकर्मासँग जनताको किन यति धेरै असन्तुष्टि? तपाईँ जुन यो गाउँमा अहिले बसिराख्नु भएको छ सबै गाउँमा, यहाँकै जनतासँग बुझ्दाखेरि त असन्तुष्टि त थुप्रै, प्रत्येक जनताले चाहिँ असन्तुष्टि पोख्या छ नि, के भन्नुहुन्छ?
तपाईँ बहुत राम्रो प्रश्न गर्नुभयो, यसको लागि म धन्यवाद दिन चाहन्छु। तपाईँले आजभन्दा 3 वर्ष अगाडि जो अहिले निवर्तमान गाउँपालिका अध्यक्ष वडा अध्यक्षहरू हुनुहुन्छ, उहाँहरूले पनि पदमा हुँदासम्म त्यहाँका जनता, त्यहाँका चाहिँ नागरिक, त्यहाँका अरू दलहरूले यो एकदम खत्तम छ, यो वडा अध्यक्ष खत्तम छ, यो गाउँपालिका अध्यक्ष ठिक छैन भनेर चाहिँ गाली गर्थे। तर अहिले उनीहरू निवर्तमान भएछन्, वर्तमान अध्यक्षलाई गएर सोध्नुहोस् त, वर्तमान अध्यक्ष खत्तम छ, गाली गर्छन्, पुरानै ठिक छ भन्छन् नि। यहाँ नेपालीको कल्चर के छ भने पदमा हुँदासम्म, काम गर्दासम्म उसको मूल्याङ्कन हुँदैन, जब पदबाट हटेपछि अर्को आइसकेपछि उसले बल्ल ऊ चाहिँ पुरानोको मूल्याङ्कन हुन्छ। त्यसै गरी अहिले तपाईँहरूले रिपोर्टिङ गर्दै हुनुहुन्छ नि, पुराना अध्यक्षहरूले गरेको कामभन्दा गाउँ चाहिँ अब यो नयाँ अध्यक्षहरूले गर्न सकेका छैन। त्यही हो। अहिले वर्तमान चाहिँ अब उहाँ हुनुहुन्छ के अरे माननीय छविलालजी, उहाँको विरोध गर्नु स्वाभाविक हो। अहिले तपाईँले रज्जाकको विषयमा गएर चाहिँ सोध्नुहोस् त, उहाँ पहिलाको निवर्तमान यहाँको सांसद हो, उहाँ नै ठिक हो भन्नुहुन्छ के, उहाँ हुँदासम्म उहाँलाई गाली गर्थे। त्यसले गर्दाखेरि यो जनताको एउटा चाहिँ प्रवृत्ति पनि हो।
अब तपाईँ पूर्व गाउँपालिका अध्यक्ष हो ओमसतियाको, तपाईँले कार्यकालमा, तपाईँको कार्यकालमा अहिलेको मन्जित यादव भन्दा के त्यस्तो कार्य गरिदिनु भएको छ, के त्यस्तो राम्रो कार्य शिक्षाको क्षेत्रमा गरिदिनु भएको छ? बुदागत रूपमा भन्नुपर्दाखेरि 3वटा बुदामा भन्नुहोस् त, शिक्षामा के अहिले चाहिने आफ्नो 5 वर्षको कार्यकालमा के त्यस्तो राम्रो कार्य गर्यो?
म सबैभन्दा पहिला म शिक्षामा मैले ओमसतिया गाउँपालिकाको अध्यक्ष हुने बित्तिकै मैले के भनेको थिएँ भने ओमसतिया गाउँपालिकामा सबैभन्दा बढी लगानी शिक्षा, स्वास्थ्य र कृषिमा लगाउने, र मैले सबैभन्दा पहिलो शपथ खाएर पहिलो बजेटमा मैले शिक्षामा लगानी गरेँ।
सर माइक नजिक गर्नु।
तपाईँले गएर हेर्न सक्नुहुन्छ, करुवानीको स्कुल वडा नम्बर 3 मा करुवानीमा स्कुल छ, जुन स्कुल एकदम जीर्ण अवस्थामा थियो, त्यहाँ विद्यार्थीहरू बस्न सक्ने स्थिति थिएन। त्यहाँ अहिले गएर तपाईँ हेर्न सक्नुहुन्छ, फोटो खिच्न सक्नुहुन्छ, 3 तल्ले भवन हो, त्यहाँको भवन पुरै सम्पन्न गरेँ। त्यहाँ 10सम्म चलिरहेको थियो, 12 चलाउनको लागि त्यहाँ कति यज्ञ महायज्ञहरू गरिए, कति पैसा उठाए, कतिले खाए, तर त्यो सम्भव भएन। म गाउँपालिका अध्यक्ष हुने बित्तिकै त्यसलाई +2 सञ्चालन गरेँ र मेरो कार्यकालमा त्यो विद्यालय +2मा धेरै विद्यार्थीहरू पास भए र अहिले मैले छोड्ने बित्तिकै त्यो स्कुल धाराशाही हुन्छ। त्यसै गरी तपाईँको चाहिँ 1 नम्बर वडा जानुहोस्, 1 नम्बर वडामा पनि भवनहरू जीर्ण अवस्थामा थियो, त्यहाँ मैले चाहिँ ठुलो भवन बनाएर चाहिँ त्यहाँ पनि 10सम्म चलिरहेको थियो। त्यहाँ 12 चलाउनको लागि धेरै कसरत गरेर चलाउन सकेन।
कुन विद्यालयको नाम के हो 1 नम्बर वडाको?
ठुटी पिपल माध्यमिक विद्यालय, त्यो विद्यालयलाई मैले चाहिँ भवन बनाएँ, त्यहाँ पनि मैले 12 सञ्चालन गरेको छु, अहिले पनि सञ्चालन भइरहेको छ। त्यसै गरी तपाईँको यही जुन पटखौली मावि छ, अहिले चाहिँ निमावि थियो त्यतिखेर, यसलाई चाहिँ 8सम्म थियो, यसलाई मैले 10सम्म सञ्चालन गरेँ, भवन बनाएँ। मैले 12सम्म चलाउँछु भनेको अहिलेसम्म उहाँहरूले चाहिँ 10मा बल्ल बल्ल रोक्नु भएको छ। र एउटा छोटकी रामनगर मावि थियो त्यो 6 नम्बर वडामा, त्यसलाई मैले चाहिँ +2 सञ्चालन गरेँ। +2 सञ्चालन गरेको विद्यालय अहिले वर्तमानको चाहिँ अब जनप्रतिनिधिहरूले उहाँहरूले के गरिदिनु भयो भने त्यसलाई चाहिँ झारेर अहिले 10सम्म गरिदिनु भयो। किनभने मैले जुन लगानी गरेको थिएँ, मेरो कार्यकालमा जुन लगानी भएको थियो शिक्षामा, त्यो लगानी उहाँहरूले जान्नु भएन, उहाँहरू शिक्षाको महत्त्व बुझ्न सक्नु भएन। उहाँहरूले त खालि के भने तत्काल अब लगाउने र तत्काल प्रतिफल खोज्नुभयो। त्यसको लागि उहाँहरू शिक्षाभन्दा, स्वास्थ्यभन्दा, कृषिभन्दा उहाँहरू आफ्नो व्यक्तिगततिर लाग्नुभयो, आफ्नो व्यक्तिगत चाहिँ आम्दानीतर्फ कहाँ आम्दानी गर्न पाइन्छ त्यतातिर लाग्नुभयो र त्यसले गर्दाखेरि शिक्षालाई धाराशाही बनाइसक्नु भयो।
अब मन्जित यादव त बाहिर भन्छन् त मैले धेरै हिरा केवटले भन्दा त धेरै मैले काम गरेँ 2 वर्ष, हिरा केवटले चाहिँ 5 वर्षमा गर्न नसकेका मैले 2 वर्ष गरेर देखाइदिएँ भन्दैछन् त, के भन्नुहुन्छ?
होइन, त्यो उहाँले भनेको उहाँको दृष्टिकोणबाट भनेको ठिक छ, त्यो त जनतामा जानुहोस्, तपाईँ प्रत्येक वडाको रिपोर्टिङ बुझ्नुहोस्। उहाँले ठिक गर्नुभएको छ भने मेरो कुनै आपत्ति छैन, उहाँले ठिकै गर्नुभएको छ भने उहाँले भन्नुभयो होला, तर जनताले भन्न पऱ्यो नि उहाँले ठिक गर्नुभएको छ कि अर्कोले ठिक गरेछ, त्यो कुरो त जनताको बिचमा जानु। जनता अब न्यायाधीश हुन्, जनताले त्यसको चाहिँ निर्णय दिन्छन्। मैले भन्नुभन्दा, मैले आफ्नो प्रशंसा गर्नुभन्दा जनतामा जानुहोस्, तपाईँ जनताबाट लिनुहोस् त्यो यो रिपोर्ट।
अब तपाईँको बेला पनि त अब यो बिउ बिजनको समस्या थियो, ठुलो समस्या थियो जनताहरूमा होइन, अनि मलखादको ठुलो समस्या थियो। अब अहिले चाहिँ तपाईँकै पार्टीकै हुनुहुन्छ मन्जितजी, अहिले चाहिँ तपाईँको कार्यकालभन्दा अलि सुध्रे जस्तो जनताले महसुस गरेका छन् त बिउ मलखाद सम्बन्धमा के भन्नुहुन्छ?
अब त्यो यस्तो हुन्छ, मलखाद भनेको कुनै स्थानीय सरकारले दिने चिज होइन। मलखाद भनेको सङ्घीय सरकारले किनेका मलहरू स्थानीय सरकारको माध्यमबाट वितरण गर्ने हो। अब सङ्घीय सरकारको मतातमा मलखाद चाहिँ सामग्री छ, त्यो कम्पनीले हामीलाई 200 बोरा दियो भने हामी 200 बोरा त्यही जनतालाई बाँड्ने हो, 500 बोरा दियो भने 500 बाँड्ने हो, 1000 बोरा दियो भने 1000 बोरा बाँड्ने हो। त्यसले गर्दाखेरि मल खादको समस्या हल गर्ने स्थानीय सरकार हुँदै होइन, यसमा तपाईँ कन्फिडेन्ट हुनु।
अब बिउ बिजन
अर्को कुरो बिउ बिजनको कुरो गर्नुभयो। बिउ बिजन भनेको हामीले पनि त्यतिखेर यहाँको जनताको आवश्यकता अनुसार हामी पहिल्यै 1 महिना 1.5 महिना अगाडि चाहिँ हामीले चाहिँ अब सूचना निकाल्थ्यौँ, प्रत्येक वडा वडामा सूचना निकाल्थ्यौँ कुन किसानलाई नेपालले सिफारिस गरेको बिउ, गहुँको बिउ भयो या धानको बिउ भयो या तरकारीहरूको बिउ, नेपाल सरकारले सिफारिस गरेका बिउहरू को कोलाई कति चाहिन्छ उहाँले फारम भर्नुहुन्थ्यो। त्यो फारम भरेको आधारमा हामी मगाउँथ्यौँ र उहाँहरूलाई वितरण गर्थ्यौँ। त्यतिखेर पनि हामीले चाहिँ भरपुर वितरण गरेको हो। अहिले पनि उहाँहरूले गर्नुभएको छ भन्ने मैले सुनेको छु, तर कति मात्रामा गर्नुभएको छ, को कोलाई दिनुभएको छ त्यो कुरो उहाँहरूसँग सोध्नुपर्छ, त्यसको मैले जवाब दिन सक्दिनँ।
अनि तपाईँको कार्यकालमा जनतालाई यो पम्पिङ सेटहरू सिँचाइको लागि व्यवस्था गरिएको थियो, कहीँ अनुदान दिएको थियो?
मेरो गाउँ, मेरो कार्यकालमा मैले त वडा अध्यक्षहरूसँग पनि सोध्न सक्नुहुन्छ, यो ओमसतिया गाउँपालिकाभित्र मैले त्यस्तो एउटा नियम बनाएको थिएँ कि कसैलाई सिँचाइको आवश्यकता छ भने पहिला तपाईँहरूले होल गराउनुहोस्, पाइप लिएर जानुहोस् र उ गर्नुहोस्, मिटर चाहिन्छ कि पम्प सेट चाहिन्छ तिनीहरू सबै हामीले चाहिँ वितरण गरेर प्रत्येक वडामा गाउँपालिकाबाट वितरण भएको छ, वडाको बजेटबाट पनि भएको छ, गाउँपालिकाको बजेटबाट पनि भएको छ। सयौँभन्दा बढी चाहिँ पम्प सेटहरू, मोटरहरू हामीले वितरण गरेका त्यतिखेर पनि छ।
प्रत्येक 6वटै वडामा दिनुभएको छ?
सबै वडामा छ। तपाईँ अहिले पनि गाउँपालिकामा गएर डाटा निकाल्न सक्नुहुन्छ। र त्यति मात्रै होइन, तपाईँले एउटा अर्को कुरो मैले भन्न चाहन्छु, ओमसतिया गाउँपालिकामा सबैभन्दा समस्या के थियो भने कृषि बाटो। मान्छेको गाउँमा जाने बाटो छ, घर त यत्रो ठुलो छ, तर घरले त कमाएर त दिँदैन, कमाएर दिने भनेको खेतले हो। खेतमा चाहिँ कृषि गर्नको लागि चाहिँ हामीले ट्र्याक्टर लान पर्यो, कम्पाइन लान पर्यो, अब विभिन्न उपकरणहरू लान पर्यो। त्यो लानको लागि खेतमा बाटाहरू थिएन। तपाईँ अहिले पनि गएर रिपोर्टिङ पुरै ओमसतियामा बुझ्नुहोस्, लगभग 30 किलोमिटर जति मैले बाटो बनाएको छु, नयाँ बाटो जो नामै थिएन, त्यो बाटै थिएन, कहीँ थिएन, नाम निशान थिएन। पुराना चाहिँ राजकुलाहरू थिए, पहिला पहिला त खोला सोला बाँधेर चाहिँ मान्छेले सिँचाइ गर्थे, त्यो कुलोहरू मिचिसकेका थिए, कसैले खेत बनाइसकेका थिए। ती नक्सा हेरेर हामीले चाहिँ त्यो ठाउँमा चाहिँ बाटो बनाइदिएका छौँ।
यति बाटो बनाएका छौँ कि सबैले आफ्नो खेतमा चाहिँ पुगुन् र खेती गर्न पाउन् भने मैले 30 किलोभन्दा बढी बाटो बनाएको छु। अहिलेको गाउँपालिका अध्यक्ष र वडा अध्यक्षलाई सोध्नुहोस् कि कति मिटर बनाएका छन्, 5 मिटर पनि बनाउन सकेका छैन।
अपन संपत्ति के चिट्टा नम्बर और क्षेत्रफल उल्लेख
त्यो किसानको लागि त एउटा फाइदा हो नि त।
होइन, तर हामी पटसरीमा पनि केही व्यक्तिहरूसँग बुझ्यौँ, तर मन्जितलाई त राम्रो मान्छे गनेका छन् त, राम्रै मान्छे भन्छन् त।
होइन, नराम्रो मैले त भनेकै छैन नि।
होइन, उहाँ त विकास प्रेमी, मन्जित यादव त विकास प्रेमी मान्छे पटसरीकाले भनेका छ।
मैले मन्जित होइन, मन्जित, अब मैले मन्जित नराम्रो भनेको छु र तपाईँसँग मन्जितजीले पनि गर्नुभएको छ, मैले पनि गरेको थिएँ र अहिले दुइटैको बिचमा राम्रो नराम्रो त्यो जनताले भन्छन्। मैले त मेरो पार्टीको नेता हो, मेरो पार्टीको चाहिँ मैले जिताएको छु, मैले झन्डा बोकेर चाहिँ नाचेको छु चाहिँ जिताउनको लागि, अनि मैले चाहिँ उनले गरेको काम नराम्रो भन्दै हिँड्ने हो र? तपाईँले मसँग चाहिँ त्यसरी प्रश्न गर्नुभन्दा त्यो जनतालाई प्रश्न गर्नुहोस्।
नराम्रो होइन त, होइन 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 होइन, तपाईँको पार्टी हो भने तपाईँको पार्टीको नेताले चाहिँ जति नराम्रो गरे पनि तपाईँ आँखा चिम्लेर ठिक छ भन्न पाउनुहुन्छ?
होइन होइन, नराम्रो गरेको मैले अब त्यस्तो नराम्रो गरेको मैले देखेको छैन, तर जनताको अपेक्षा अनुसार गर्न सक्नु भएको छैन भन्ने मैले बुझेको छु।
ए ए अब स्वास्थ्यको क्षेत्रमा तपाईँको ओमसतियामा पनि स्वास्थ्य चौकी उपस्वास्थ्यहरू छन्। कतिपय गरिब जनताहरू हामीले तपाईँको कार्यकालमा पनि सुनेका थियौँ, वार्ड नम्बर 6 मा पनि एउटा रहेछ स्वास्थ्य चौकी, त्यहाँको जनताले औषधि नपाएको पनि गुनासो सुनिएको थियो, सत्य हो त्यो झुटो?
त्यो झुटो हो, झुटो हो। एउटा कुरो के बुझ्नु भने स्वास्थ्य सम्बन्धी मेरो कार्यकालमा म गाउँपालिका अध्यक्ष भएर आउँदाखेरि जम्मा 6वटा वार्डमध्ये 5वटा वडामा स्वास्थ्य चौकी थियो, 1 नम्बर वडामा स्वास्थ्य चौकी थिएन। मैले 1 नम्बरमा पनि स्वास्थ्य चौकी निर्माण गरेँ दुई तल्ले, र मैले 6वटै वडाको स्वास्थ्य चौकीमा ल्याबसम्म चाहिँ मैले सञ्चालन गरेँ आफ्नो कार्यकालमा। र 6 नम्बर वडामा स्वास्थ्य चौकी थियो, त्यसलाई मैले बर्थिङ सेन्टरमा चाहिँ अप गरेर त्यहाँ एक वर्षमा लगभग 82 कि 60देखि 82 जनासम्मको चाहिँ डेलिभरी भएको थियो, जहाँ एकदमै ऊ थियो। र त्यो ठाउँमा एउटा माननीय छविलाल विश्वकर्माजीले आफ्नो सर्वजित भगत सर्वजित प्रतिष्ठानद्वारा एउटा एम्बुलेन्स बुटवलको थियो, त्यो बुटवलको एम्बुलेन्स त्यो हेल्थ पोस्टलाई दिनुभएको थियो र त्यो चाहिँ त्यहाँ सञ्चालन हामीले गऱ्यौँ। अहिले त्यो एम्बुलेन्स चाहिँ गाउँपालिकामा अब थन्किएको अवस्था छ, किनभने त्यतिखेर म गाउँपालिका अध्यक्ष हुँदाखेरि जो एम्बुलेन्स चलाएँ, अहिले उहाँहरूले चाहिँ त्यो एम्बुलेन्सलाई चाहिँ युजलेस गरेर त्यहाँ थन्काइदिनु भएको छ।
भ्याम सर।
र मैले त्यतिखेर ओमसतिया गाउँपालिकाको 6वटै वडामा औषधिदेखि लिएर तपाईँको सुगर टेस्ट लिएर सुगरको औषधिसम्म फेरि मैले वितरण गरेको थिएँ। अहिले सायद पाएका छैनन्, अहिले पाएका छैनन्।
अहिले पाएका छन्, तपाईँको कार्यकालमा भएको छ।
सुगरको औषधिसम्म फ्री थियो, त्यस्तो गरेको थिएँ मैले।
ए ए ए अब भनेपछि अब तपाईँले यत्रो काम गर्नुभयो, फेरि किन तपाईँ चाहिँ गाउँपालिका अध्यक्षमा लड्नबाट डराउनु हो 79मा आएर के
होइन, म चुनाव लड्नबाट डराएको होइन, हामी एउटा विचार बोकेको एउटा सिद्धान्तमा हिँड्ने नेता भएको कारणले गर्दाखेरि अब म र मन्जित एउटै पार्टीका नेता। अब त्यतिखेर अब पार्टीका नेताहरूले ल चाहिँ मन्जितजीलाई एकपटक चाहिँ चान्स दिउँ न चुनाव लड्नलाई भन्नुभयो। मैले साहस तरिकाले ल ठिक छ, त्यसो भए म मन्जितलाई सहयोग गर्छु भनेर मैले चाहिँ सहयोग गरेर उहाँलाई चुनाव जिताएँ। म चाहिँ चुनाव लडिनँ।
होइन? तपाईँ यत्रो चाहिँ विकास प्रेमी मान्छे, यत्रो विकास गरेका मान्छे नेताहरूले मूल्याङ्कन गरेकै थियो होला, टिकट त तपाईँले फेरि पाउनुपर्ने हो होइन र?
होइन, टिकट पाउनु ठुलो कुरो होइन, टिकट पनि पाइन्थ्यो होला, चुनाव पनि जितिन्थ्यो होला, त्यो आफ्नो ठाउँमा छ। तर त्यो विषयमा उहाँलाई जब पार्टीका अब लिडरहरूले ठिक छ एकपटक चाहिँ मन्जितलाई पनि अवसर दिउँ, त लोकतन्त्र हो, पार्टी भनेको एकजना व्यक्तिको त हुँदैन, एउटाले मात्रै अवसर पाइराख्ने अरूले अवसर नपाउने भन्ने कुरो त हुँदैन। उहाँलाई अवसर दियौँ र उहाँले चाहिँ अहिले चाहिँ जित्नु भएको छ, काम गरिराख्नु भएको छ। जनताको चित्त बुझाउने नबुझाउने अब अलिअलि त हुन्छ फेरि।
अनि तपाईँले त्यत्रो चाहिँ क्रान्तिकारी पार्टी एकीकृत माओवादीबाट तपाईँले चुनाव पनि जित्नुभयो, जनताले चाहिँ ठुलो बहुमत पनि दिए तपाईँलाई, यत्रो चाहिँ क्रान्तिकारी पार्टीलाई छोडेर तपाईँ यो एमाले किन प्रवेश गर्नुभयो? तपाईँले के त्यस्तो के फाइदा देख्नुभयो र?
अब मैले यस विषयमा धेरै बोल्न चाहदिनँ, किनभने म मेरो राजनीतिक पृष्ठभूमि भनेको म नेकपा माओवादीबाट चाहिँ सुरु गरेको हो र मैले सायद नेकपा माओवादीमा जनयुद्धदेखि चुनाव जित्दासम्म म कुनै पनि युद्ध नहारेको मान्छे हो। म कुनै पनि युद्ध हारेको छैन। म युद्धमा लड्दा पनि हार्दैन थिएँ, हारिनँ। र म चाहिँ चुनावी यो ब्यालेटको चुनावमा जाँदाखेरि ब्यालेटबाट पनि म जितेको हुँ।
मात्र के हो भने हामी जुन उद्देश्य, लक्ष्य, जुन विचार बोकेर चाहिँ युद्ध गऱ्यौँ, जुन विचार बोकेर हामी अगाडि बढ्यौँ, पछिल्लो पिरियडमा आइपुग्दाखेरि नेकपा माओवादीले अहिलेको जो वर्तमानको प्रधानमन्त्री हुनुहुन्छ पुष्पकमल दाहाल प्रचण्डजीले जसरी जनतालाई त्यो सपना बाँड्नु भएको थियो, त्यो सपना उहाँले चाहिँ बिचबिचमा छोड्दै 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 जाँदाखेरि उहाँले चाहिँ अब अलिकति चाहिँ विलयतिर जानुभयो र उहाँले चाहिँ नेकपा एमालेसँग त उहाँ नै विलय हुनुभएको नि। हामी चाहिँ नेकपा एमालेमा गएका होइन कि पुष्पकमल दाहाल प्रचण्डले केपी शर्मा ओलीको नेकपा एमालेसँग पार्टी एकता गर्नुभयो। पार्टी एकता गरिसकेपछि त उहाँ पनि त बिचमा नेकपा बन्नुभएको थियो, नेकपा एमालेकै नेता बन्नुभएको थियो। पछि उहाँहरूको विचारमा होइन, कुनै चाहिँ मतलब उमा होइन, कुनै मिसनमा हो, कुनै भिजनमा होइन, उहाँहरूको विशुद्ध चाहिँ एउटा सानो चाहिँ अब पदलोलुपताको कारणले गर्दाखेरि फेरि पार्टी फुटाउनु, पार्टी फुटाउँदाखेरि मलाई चाहिँ यो प्रचण्ड कामरेडले गरेको गतिविधि मलाई मन परेन। मलाई त्योभन्दा राम्रो चाहिँ एमालेको गतिविधि राम्रो लाग्यो। म एमालेतिर चाहिँ काममा सक्रिय भएको छु।
तैपनि त अब 79को चुनावमा तपाईँकै सहकर्मी साथी वार्ड नम्बर 6 का वार्ड अध्यक्ष धवलजीले जितेकै छन् नि त, होइन र?
होइन, जितेका छन् त्यो त मैले अब त्यतिखेर नि हामीले जितेका थियौँ।
होइन, जितेका छन्।
अहिले पनि
माओवादीले राम्रो काम गर्यो भनेर त जितेका छन् नि, माओवादी पार्टीबाटै त जितेका छन् नि त।
राम्रो त होइन, राम्रो गरेकै कारणले गर्दाखेरि लुम्बिनी अञ्चल एउटा माओवादीको आधार किल्ला थियो, जनयुद्धको उद्गम स्थल लुम्बिनी अञ्चल। अहिले जुन लुम्बिनी प्रदेश छ, रोल्पादेखि लिएर यी चाहिँ जनयुद्धको किल्ला थियो। देशभरि यो प्रदेशभरिमा 10वटा प्रदेशका मानिलिए समानुपातिक र प्रत्यक्ष गरेर जितेका छन्। र स्थानीय तहमा हेर्नुहुन्छ भने एउटा वडा अध्यक्ष मात्रै जितेका छन्। एउटा वडा अध्यक्ष जितेका चाहिँ राम्रो, यहाँ चाहिँ तपाईँको 16 मध्ये 8वटा पालिका एमाले जितेको नराम्रो त हुँदैन होला नि।
होइन, नराम्रो होइन, तर तैपनि
एउटा सुन्नु न, एउटा वडा त कहिलेकाहीँ वडामा 500-700 भोटले हार जित हुने चिज हो। अब 10-20 जना यताउता यताको मान्छे उता गइदियो भने त्यो जित्ने कुनै ठुलो कुरो होइन। तर समग्रमा हेर्नुहुन्छ भने यो सङ्घीय संसदमा, प्रदेशकोमा, स्थानीयमा पालिका जितेका एमाले कति छ, विधायक जितेका कति छ, संसद जितेका कति छ, त्यो हेर्नुहुन्छ भने एमालेको अगाडि त अब माओवादी त अहिले एउटा चाहिँ सानो टुक्रा मात्रै भएको छ।
हुन्छ, हुन्छ। आफ्नो अमूल्य समय दिनुभयो हिरा केवटजी, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। मैले यो तपाईँले यो पश्चिम मधेस मिडिया मार्फत आफ्ना विचारहरू राख्न दिनुभएकोमा सर्वप्रथम मैले यस पश्चिम मधेस मिडियालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो मिडियाले जनताको गाउँघर टोल टोलमा गएर चाहिँ हरेक समस्याको चाहिँ खोजमूलक चिजहरू ल्याएर बाहिर ल्याओस् र राम्रा चिजहरूको राम्रो प्रचार गरोस्, नराम्रा चिजहरूलाई चाहिँ निरुत्साहित गर्दै अगाडि बढोस् भन्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
आदरणीय दर्शकज्यू, अहिले हामी ओमसतिया गाउँपालिकाको वार्ड नम्बर 5 सबै गाउँमा ओमसतिया गाउपालिकाका पूर्व अध्यक्ष हिरा केवटसँग समसामयिक विषयवस्तुमा कुराकानी गऱ्यौँ र भोलि पुनः हामी अन्य ठाउँमा फिल्डवर्कमा जानेछौँ र पुनः हामीले चाहिँ नयाँ ताजा जानकारीहरू यहाँलाई दिनेछौँ। तबसम्मका लागि सम्पूर्ण युनिटसँगै म भोला बानीले आज्ञा दिनुहोस्। नमस्ते।